हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा सामान्य ज्ञान जीके खण्ड अन्तर्गतको विश्वको भूगोल, जसमा आज हामी महादेशको बारेमा महत्त्वपूर्ण विषयवस्तुहरू जानकारी लिने प्रयास गर्छौँ। तपाईहरुलाई थाहा होला हामीले हिजोको सेसनमा के के कुराकानी गरेका थियौँ। हिजोको सेसनमा चाहिँ हामीले भूगोलको सामान्य परिचय गरेका थियौँ, भूगोलको परिचय गरेका थियौँ अनि यो पृथ्वीको स्थापनासँग सम्बन्धित अनि पृथ्वीसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू हामीले हिजोको सेसनमा हेरेका थियौँ भने आजको सेसनमा मैले तपाईहरुलाई भनेको थिएँ आजको सेसनमा चाहिँ हामी महादेशीय स्थानान्तरण र टेक्टोनिक प्लेटदेखि कुरा गर्छौँ भनेर चाहिँ मैले तपाईहरुलाई भनेको थिएँ। यो खण्ड मैले तपाईलाई फेरि पनि भनिदिन्छु, इक्जाम पोइन्ट अफ भ्यूले मिडिल रहेको छ, त्यति धेरै महत्त्वपूर्ण पनि छैन र एकदमै इग्नोर गर्न पनि सकिँदैन, किनभने यहाँदेखि दुईवटा क्वेसनहरू आउँछ। खरिदारको साथीहरू हुनुहुन्छ भने, यदि तपाईँहरू नासुको साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि यहाँदेखि दुईवटा क्वेसन आउँछ। त्यसै कारणले गर्दाखेरि पनि यो खण्ड महत्त्वपूर्ण तपाईँहरूलाई हुन सक्छ। सो अब चाहिँ ढिलो नगरी हामी आजको सेसनमै प्रवेश गर्छौँ। विशेष गरी आजको सेसनमा हामी महादेशसँग सम्बन्धित विषयवस्तुहरू जानकारी लिन्छौँ है त। एकचोटि म सर र सिलेबस हेर्छु के कस्तो छ अनि त्यसैको आधारमा चाहिँ म अगाडि बढ्छु है त। आज हामी के के विषयमा कुरा गर्नुपर्छ त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई भनिदिन्छु। ओके साथीहरू, ठिक छ, तपाईँले बुझ्नु भएको छ टपिकहरू के कस्तो लागिरहेछ तपाईँहरूलाई, सेसन कस्तो लागिरहेछ सबैभन्दा पहिला त त्यो कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई चाहिँ हाम्रो सेसनहरू कस्तो लागिरहेछ त्यो कमेन्ट गरिदिनुहोस् है। अनि त्यो पछाडि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि भिडियोहरूलाई चाहिँ सेयर गर्ने काम चाहिँ गरिदिनु होला है साथीहरू। ओके, एकैछिन वेट गर्नुहोस् अब। ल मैले सुरु गरिहालेँ है त। अबको सेसन मैले सुरु गरिहालेँ। सबैभन्दा पहिला त यो टेक्टोनिक प्लेटलाई हामी हेर्छौँ। टेक्टोनिक प्लेटहरूसँग सम्बन्धित के कस्तो जानकारीहरू छ त्यसलाई हेर्छौँ अनि हामी अगाडि बढ्छौँ है त। अब टेक्टोनिक प्लेटको कुरा गर्नुहुन्छ भने चाहिँ यो महादेशीय प्रवाहको सिद्धान्त भनेको छ। महादेशीय प्रवाहको सिद्धान्त भनेको छ सन् 2000 के अरे सन् 1912 चाहिँ के अरे अल्फ्रेड बेगरले चाहिँ प्रतिपादन गरेको सिद्धान्त भनेको छ। यो तपाईँले हेर्नु पर्दैन अहिले है। अनि रिकापिर के अरे विवर्तनिकको सिद्धान्त भनेको छ है, प्लेट टेक्टोनिक थ्योरी भनेर भनेको छ। यसको बारेमा तपाईँले थोरै बहुत अब यिनी विषयवस्तुहरू पास्ट इयरमा त्यति धेरै सोधिएको छैन, विशेष गरी खरिदारलाई चाहिँ यो सोधिएको छैन, त्यही भएर मैले यसलाई चाहिँ एक्सप्लेन गर्नुतर्फ लागेन। तर तपाईँलाई चाहिँ अब हेरिसेसका अनुसार चाहिँ यो टेक्टोनिक प्लेटका प्रकारहरू भनेर चाहिँ तपाईँले याद गर्नुपर्छ। यो चाहिँ तपाईँलाई कहिले कसो ठ्याक्क सोधिदिन सक्छ, टेक्टोनिक प्लेट अथवा प्लेटका प्रकारहरू कति हुन्छन् भनेर चाहिँ तपाईँलाई ठ्याक्क कहिले कसो सोधिदिन सक्छ। यो कुरालाई तपाईँले ध्यान दिनु होला है त। यसको कुरा गर्नुहुन्छ भने चाहिँ सबैभन्दा पहिला त रचनात्मक अनि विनाशात्मक अनि संरक्षित भनेर चाहिँ भनेको छ। तीन प्रकारका हुन्छन्, के अरे कन्स्ट्रक्टिभ अनि के अरे डिस्ट्रक्टिभ अनि के अरे कन्सन्ट्रेटिभ भनेर भनेको छ। यो प्रोनाउन्सिएसन मलाई थोरै बहुत समस्या हुन्छ है, मेरो रुगा लाग्छ है, मलाई म बिरामी छु, रुगा लाग्छ, त्यही भएर मेरो साउन्ड अलि नराम्रो आएको होला, त्यसलाई पनि माइन्ड नगर्नु होला साथीहरू। सो यो कुराहरू भयो। अब तपाईँहरू चाहिँ सबैभन्दा पहिले कुरा गर्नुहुन्छ भने चाहिँ अब पृथ्वीकै बारेमा हेरौँ है। पृथ्वीकै अब चाहिँ हामी महादेशमा प्रवेश गर्छौँ। त्योभन्दा पहिले तपाईँलाई पृथ्वीलाई चाहिँ राम्रोसँग चिन्नुपर्ने हुन्छ तपाईँहरूले है। म तपाईँलाई यहाँनिर ट्याक्क भनिदिन्छु, त्यही हिसाबले तपाईँहरूले बुझ्नु होला है त। सबैभन्दा पहिले त पृथ्वी छ, एउटा पृथ्वी छ है, हाम्रो ग्रह जो चाहिँ पृथ्वी। एकैछिन साथीहरू, यो मैले लेख्न सकिरहेको छैन, थोरै यो म मिलाइदिन्छु है। यो ट्याबमा के भएको छ है, हाम्रो यो एउटा पृथ्वी छ, तपाईँहरूलाई थाहा छ पृथ्वी। पृथ्वीको चाहिँ क्षेत्रफल कति छ त तपाईँहरूलाई थाहा छ? पृथ्वीको क्षेत्रफल कति रहेको छ? पृथ्वीको क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ है त। 51 करोड वर्ग किलोमिटर पृथ्वीको क्षेत्रफल रहेको छ है। सिआर 51 करोड स्क्वायर किलोमिटर चाहिँ हाम्रो पृथ्वीको क्षेत्रफल रहेको छ। यो तपाईँहरूलाई थाहा छ। अब तपाईँले चाहिँ यो कुरा गर्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ हामी दुई भागमा विभाजन गर्न सक्छौँ। सबैभन्दा पहिले त है, हामी यसलाई दुई भागमा विभाजन गर्न सक्छौँ। दुई भागमा विभाजन गर्दाखेरि चाहिँ एउटा हाम्रो हुन्छ जल हुन्छ है, एउटा हाम्रो जल हुन्छ अनि अर्को हाम्रो हुन्छ थल हुन्छ है। अब एउटा जल हुन्छ, एउटा थल हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ। अब तपाईँहरूले यसलाई चाहिँ कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ, अब तपाईँहरूले यसलाई कुरा गर्नुहुन्छ भने चाहिँ अब थललाई कुरा गर्नुहुन्छ भने थलको कति छ त? करिब करिब 29% चाहिँ थलले ओगटेको छ अथवा एक तिहाई भाग चाहिँ थलले ओगटेको छ भनेर चाहिँ भन्न सकियो। कति रहेछ त थलको? 29.2% अथवा करिब करिब राउन्ड फिगरमा 29% चाहिँ थलले ओगटेको छ, जसमा चाहिँ 14.90 सिआर करोड किलोमिटर। यो किन लेख्दैन?
किलोमिटर स्क्वायर जति चाहिँ हाम्रो थलको क्षेत्रफल रहेको छ। यो कुरा तपाईँले बुझ्नुहोला। अनि जललाई पनि हाम्रो विभाजन गरिएको छ। जलको कुरा गर्नुहुन्छ भने 77.8% चाहिँ हाम्रो जलले ओगटेको छ। 77.8% हाम्रो जलले ओगटेको छ, जसमा चाहिँ हाम्रो 36.10 करोड किलोमिटर स्क्वायर चाहिँ हाम्रो यो जलले ओगटेको छ। यो भयो हाम्रो जल र थलको जम्मा जम्मी भूभाग है त। पृथ्वीको क्षेत्रफलदेखि लिएर जल र थललाई चाहिँ हामीले विभाजन गरिदियौँ। अब यो पृथ्वीलाई चाहिँ अब हामीले जल र थलमा विभाजन गरिदिइसक्यौँ भने त्योभन्दा पनि महत्त्वपूर्ण एउटा विषयवस्तु हुनसक्छ, त्यो हो पानीको विभाजन। पानीको विभाजनको कुरा गर्नुहुन्छ भने समुद्रमा चाहिँ अब यसैलाई पनि विभाजन हुन्छ। यसैलाई विभाजन कस्तो तरिकाले हुन्छ भन्दाखेरि चाहिँ समुद्रमा है, समुद्रमा चाहिँ अब यसको कुरा गर्नुहुन्छ भने समुद्रमा चाहिँ कति पर्सेन्ट पानी छ त? समुद्रमा जुन नुनिलो पानी छ, जुन हामी खान मिल्दैन, त्यो खान नमिल्ने पानी कति पर्सेन्ट छ त? खान नमिल्ने पानी जुन समुद्रको पानी छ, समुद्रको पानीको कुरा गर्नुहुन्छ भने 97.5% रहेको छ है। 97.5% चाहिँ हाम्रो यो खान नमिल्ने पानी रहेको छ है, जो चाहिँ हामी खान सक्दैनौँ। 97.5, जसलाई चाहिँ हामी नुनिलो पानी भनेर चिन्छौँ, समुद्रको पानी अथवा नुनिलो पानी। र अर्को अब यसैबाट बाँकी पानी छ, बाँकी पानी कति छ त? 2.5% है, ताजा पानी जो चाहिँ हामी खान सक्छौँ है। ताजा पानी कति छ? ताजा पानी चाहिँ हाम्रो 2.5% चाहिँ ताजा पानी रहेको छ। 2.5% हाम्रो ताजा पानी रहेको छ। अब यही ताजा पानीलाई पनि तपाईँहरूलाई यही ताजा पानीलाई पनि विभाजन गरिएको हुन्छ है। यही ताजा पानीलाई कसरी विभाजन गरिएको हुन्छ त? हाम्रा जुन पोलारहरू छन्, दुईवटा ध्रुवहरू छन्, उत्तरी ध्रुव जो चाहिँ हाम्रो के अरे उत्तर ध्रुव, दक्षिणी ध्रुव, जसमा चाहिँ अन्टार्क्टिका महादेश रहेको छ र त्यो ध्रुवमा चाहिँ हिउँको फर्ममा जमेर बसेको छ, जसलाई चाहिँ हामी यो 2.5%लाई पनि हामी खोलेर हेर्छौँ, ब्रेकडाउन गर्छौँ भने लगभग लगभग कति पर्सेन्ट छ त? यो पोलहरूमा चाहिँ कति पर्सेन्ट पानी छ? 6 र 9 69% पानी चाहिँ हाम्रो ध्रुवमा रहेको छ है, ध्रुवमा रहेको छ। अनि जमिन मुनि पानी कति छ? यो खान सकिने पानी जमिन मुनि 30% हाम्रो जमिन मुनि रहेको छ, 30% हाम्रो जमिन मुनि रहेको छ है, 30% हाम्रो जमिन मुनि रहेको छ। अनि यसैको पनि अब 1% पानी चाहिँ सतहमा रहेको छ है। 1% जुन पानी छ 1% पनि सतहमा रहेको छ। यो कुरा तपाईँले याद गर्नु पर्यो। 1% हाम्रो सतहमा रहेको छ है। अब यही 1%लाई पनि विभाजन गर्न सक्छौँ हामी। 1%लाई पनि अब यही 1% जमिनमा रहेको पानीलाई पनि विभाजन गर्न सकिन्छ। जुन अब यो 1% विभाजन हुन्छ, यो 1% पानी पनि विभाजन हुन्छ। अब यो 1% पानी कसरी विभाजन भएको छ त? अब 1% पानीको कुरा गर्नुहुन्छ भने चाहिँ अब यही पानी पनि कहाँ कहाँ छ त? यही पानी पनि हाम्रो कहाँ छ? अब नदीको फर्ममा छ है, नदीको फर्ममा छ, तालको फर्ममा छ, अनि नदी पछाडि तालको फर्ममा, अनि लेक भयो, नदी भयो, तालको फर्ममा रहेको छ। अनि अर्को केमा पनि हुन्छ, मैले ठ्याक्कै बिर्सिएँ है, यो कुरा पनि तपाईँले याद गर्नु होला त। सर्फेस वाटरलाई पनि विभाजन गरिएको छ है। अब ग्राउन्ड आइसको रूपमा पनि छ, अब ग्राउन्ड आइस है, आइसीई ग्राउन्ड आइसको रूपमा पनि छ। यो कुरा तपाईँले याद गर्नु होला। लेकमा चाहिँ कति पर्सेन्ट छ त? तालमा कति पर्सेन्ट छ? तालमा चाहिँ अब तालमा भन्नुहुन्छ भने लगभग लगभग 20.9% तालमा रहेको छ है। अनि ग्राउन्ड आइस र उसको फर्ममा कति पर्सेन्ट रहेको छ? अब ग्राउन्ड आइसमा चाहिँ 69.5% रहेको छ है। अनि नदीमा अनि यसैलाई पनि विभाजन गरिएको छ है, एटमोस्फियरमा अथवा अब एटमोस्फियरमा रहेको छ। अनि एटमोस्फियर, नदी भयो, अनि अरू के के हुन्छ सबैलाई विभाजन गरेर जम्मा जम्मी बाँकी कति भयो त? अब जति पनि बाँकी पानीहरू छ, बाँकी कति हुन्छ हाम्रो? लगभग लगभग 3-4% समथिङ हुन्छ होइन। कति पर्सेन्ट बाँकी रहन्छ हुन्छ? कति भयो? 89 भयो, 89.9 भयो, लगभग लगभग 10%को आसपास भनौँ न, 10%को राउन्ड फिगर चाहिँ अदर सोर्समा रहेको छ। यो कुरा तपाईँले याद गर्नु होला है त। 10% अदर, 10% अदर छ, जसमा चाहिँ अब खोलामा पनि पानीहरू हुनसक्छ अथवा विभिन्न तरिकाले चाहिँ बचेको हुनसक्छ। यो कुरा तपाईँले याद गर्नु होला है त साथीहरू। यहाँनिर मेरो डिस्कनेक्ट भएको छ, म यसलाई कनेक्ट गर्ने कोसिस गर्छु है त। एकैछिन थोरै समय दिनु होला, म यसलाई कनेक्ट गर्ने कोसिस गर्छु। यहाँनिर डिस्कनेक्ट भएको छ, यो कुरा तपाईँले याद गर्नुहोस् है। यसरी चाहिँ यो हाम्रो पानीको के अरे हाम्रो जल र थलको विभाजन भएको छ। मैले स्क्रिनमा राखिदिएको छु। यो कुरालाई तपाईँले सर एकचोटि याद गर्ने प्रयास गर्नुहोस्। फेरि पनि डिस्कनेक्ट भयो, यो कनेक्ट भइहाल्छ है, तपाईँहरू नआत्तिनु होला साथीहरू। ओके, कनेक्ट भइहाल्यो होइन, कनेक्ट भइहाल्यो। यो कुराहरू थियो है। मैले तपाईँलाई चाहिँ यो अब पृथ्वीको यो जल थलको बारेमा पनि बताइदिइहालेँ है। अब म अगाडि बढ्छु। यसको बारेमा तपाईँले सरसर्ती याद गर्नुहोला है।
यसको बारेमा तपाईँले याद गर्नुहोला। सो यो कुराहरू भयो। अब जम्मा जम्मी तपाईँलाई ओभरअल के याद गर्नु पर्यो, समुद्रमा अथवा नुनिलो पानी 97.5% रहेको छ। ताजा पानी चाहिँ हाम्रो के रहेको छ त, ताजा पानी चाहिँ 2.5% जति रहेको छ। अब यसैलाई पनि तपाईँहरूले विभाजन गर्नुहुन्छ भने ध्रुवमा आइसको फर्ममा जमेको छ जो चाहिँ 69% रहेको छ। अनि जमिनमा चाहिँ हाम्रो कति पर्सेन्ट रहेको छ भने त मैले जमिनमा 30% रहेको छ र सतहमा चाहिँ 1% रहेको छ। जमिन भनेपछि जमिन मुनिको कुराहरू है, यहाँनिर फेरि पनि डिस्कनेक्ट भयो। ओके, अब म अगाडि बढ्छु है त, अगाडि बढ्छु म। अब यो कुराहरू मैले तपाईँलाई भनिदिइहालेँ। अब चाहिँ हामी महादेशको बारेमा हेर्न जान्छौँ है त। महादेशहरूको बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ अब तपाईँहरू सबैलाई थाहा छ महादेशको बारेमा। हाम्रा जम्मा जम्मी 7वटा महादेशहरू रहेका छन्। 7वटा महादेशहरू कहाँ कसको पोजिसन कस्तो छ भनेर तपाईँले बुझ्नुपर्छ। सबैभन्दा पहिले त हाम्रो चाहिँ नर्थ अमेरिका यता रहेको छ, साउथ अमेरिका हाम्रो यहाँ रह्यो, अन्टार्क्टिका यहाँ र यहाँ माथि पनि भन्न सक्छौँ, यहाँ माथि तल्लो भागलाई हामी अन्टार्क्टिका भन्छौँ। अनि अफ्रिका भनेर यहाँ छ, युरोप यहाँ छ, एसिया यता छ, अनि अस्ट्रेलिया यता रहेको छ। यो कुरा तपाईँलाई सबैलाई थाहा छ है। सबैभन्दा पहिले त यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि तपाईँले चाहिँ अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हाम्रा ओसनहरूको बारेमा। हाम्रो सबैभन्दा पहिले त पेसिफिक ओसन भन्छ है। हाम्रो चाहिँ सबैभन्दा पहिले पेसिफिक ओसन जो चाहिँ हाम्रो ट्रायङ्गल आकारको रहेको छ, पेसिफिक ओसन ट्रायङ्गल आकारको रहेको छ, जुन चाहिँ हाम्रो एसियादेखि यतातिर के अरे पूर्वी साइडमा रहेको छ, एसियादेखि पूर्वी साइडमा भनौँ न होइन, पेसिफिक ओसन रहेको छ सबैभन्दा पहिले त। अनि त्यस्तै हाम्रो चाहिँ यो ट्रायङ्गल आकारको पेसिफिक ओसन भइहाल्यो है, ट्रायङ्गल टाइपको त भनौँ होइन यसलाई। अनि अर्को रहेको छ हाम्रो इन्डियन ओसन, जसलाई चाहिँ हामी हिन्द महासागर भनेर चिन्छौँ। हिन्द महासागरको कुरा गर्नुहुन्छ भने चाहिँ यामा आकारको रहेको छ, हेर्नुहोस् त, यामा आकारको हाम्रो इन्डियन ओसन भयो है, यामा आकारको हाम्रो इन्डियन ओसन भयो, यो थाहा छ। अनि आन्ध्र आकारको आन्ध्र महासागर हेर्नुहोस् त, यस्तो प्रकारको चाहिँ हाम्रो आन्ध्र महासागर रहेको छ, जसले चाहिँ हामी एटलान्टिक ओसन भनेर चिन्छौँ है। यो सबै एटलान्टिक ओसन भयो। अब पेसिफिक ओसन चाहिँ हाम्रो यो साइडदेखि घुमेर, पृथ्वी त गोलो छ नि त होइन, यो साइडदेखि घुमेर यो साइडसम्म चाहिँ आएको छ, पेसिफिक ओसन भयो है। हामीले कतिवटा गर्यौँ, एउटा भन्यौँ, दुईवटा भन्यौँ। अनि माथि छ हाम्रो सुमेरु महासागर, जसलाई चाहिँ हामी के अरे आर्टिक सर्कल अथवा आर्टिक ओसन भनेर चिन्छौँ। अनि तल रहेको छ कुमेरु महासागर, साउदर्न ओसन भनेर चिन्छौँ, कुमेरु महासागर। यो कुराहरू तपाईँले यति कुराहरू, विशेष गरी यति कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। कुमेरु सुमेरुको कुराहरू भयो। यस्तो प्रकारको चाहिँ हाम्रो रहेको छ। के हामीले चाहिँ टोटल ओभरअल के के कुराहरू गर्यौँ त यसमा, कहाँको अवस्थिति कता कता छ भनेर चाहिँ तपाईँले याद गर्नु पर्यो। र तपाईँले चाहिँ विशेष गरी यसमा याद गर्नुपर्ने कुरा के छन् है, तपाईँले विशेष गरी यसमा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले यिनीहरूको कुनदेखि कतातिर कुन ओसनहरू पर्छ भनेर तपाईँले याद गर्नुपर्छ। जस्तो कि नर्थ अमेरिकादेखि उत्तरमा कुन पर्छ त, जस्तो कि नर्थ अमेरिकादेखि पूर्वमा कुन ओसन पर्छ, आन्ध्र महासागर, एटलान्टिक ओसन पर्छ है। एसियादेखि दक्षिणमा कुन पर्छ त, एसियादेखि के अरे एसियादेखि दक्षिणमा कुन छ त, एसियादेखि दक्षिणमा कुन छ, इन्डियन ओसन रहेको छ। अथवा एसियादेखि पूर्वमा कुन रहेको छ, एसियादेखि पूर्वमा पेसिफिक ओसन रहेको छ। एसियादेखि माथि के छ त, एट्रिक ओसन रहेको छ, जसलाई हामी सुमेरु महासागर भनेर चिन्छौँ एसियादेखि उत्तरमा है। यस्तो तरिकाले तपाईँले पोजिसनहरू सबैको याद गर्नु होला है त। अनि नर्थ अमेरिकादेखि यता पश्चिमतिर पनि पेसिफिक ओसन नै रहेको छ। अनि तपाईँले चाहिँ योदेखि तल बाहेक तलको भाग अनि अन्टार्क्टिकासँग सटेको चाहिँ हामी साउदर्न ओसन, जसलाई हामी कुमेरु महासागर भनेर पनि चिन्छौँ। यो कुरा पनि तपाईँले याद गर्नुहोला साथीहरू। यसको बारेमा मैले विस्तृतमा तलतिर राखिदिएको छु, तलतिर हेर्नुहोला है त साथीहरू। ओके, म अगाडि बढ्छु। अब विश्वका महादेश र तिनीहरूका विशेषताहरू भनेर भनेको छ। सातवटा महादेशहरू रहेका छन् है त। सातवटा महादेशहरू रहेका छन्, त्यो तपाईँहरू सबैलाई थाहा छ। सबैभन्दा पहिले त एसिया महादेशको कुरा गरौँ। अब यसमा चाहिँ तपाईँले के के कुराहरू याद गर्नुपर्छ, के के कुराहरू याद नगरेर अगाडि बढ्दा पनि फरक पर्दैन, त्यसको बारेमा तपाईँलाई सरसर्ती भनिदिन्छु अनि हामी अगाडि बढ्छौँ है त। सबैभन्दा पहिले त विशेषताको कुरा गर्दा गर्नुहुन्छ भने सबैभन्दा बढी जनसङ्ख्या यसैमा छ, क्षेत्रफल बढिरहेको छ। यसलाई चाहिँ हामी विषमताको महादेश पनि भनेर चिन्छौँ। अनि भूगर्भिक रूपमा चाहिँ पछिल्लो रहेर भनेर पनि भनिन्छ। यो के भन्न खोजेको त्यति मलाई एक्ज्याक्ट आइडिया छैन साथीहरू, यसको बारेमा तपाईँहरूले हेर्नुहोला है त।
यो भयो हाम्रो एसिया महादेशको बारेमा। अब एसिया महादेशको तपाईँहरूले कुरा गर्नुहुन्छ भने चाहिँ क्षेत्रफल तपाईँले अब याद गर्न सक्नुहुन्छ भने गर्दा पनि भयो। विशेष गरी अब यसको क्षेत्रफलै तपाईँले याद गर्नु पर्दैन है त। अब तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ विश्वको चाहिँ यसले कति भूभाग ओगटेको छ भनेर तपाईँले याद गर्नुहोला है। विश्वको कति भूभाग ओगटेको छ त? 29 पोइन्ट समथिङ पर्सेन्ट छ होइन। 29 पोइन्ट जमिनभरिको जुन जमिन छ नि, यो जमिनको चाहिँ जमिनको 29.92% यसले ओगटेको छ है। कतै कतै 29.8 पनि लेखेको छ है, 29.8 पनि लेखेको छ। राउन्ड फिगरमा 29% चाहिँ यसले जमिन ओगटेको छ। तर पानी जमिन सबैको कुरा गर्दाखेरि चाहिँ यसले कति ओगटेको छ त विश्वको, यो कुरा पनि याद गर्नुहोला। विश्वको यसले कति ओगटेको छ त? 8.8%, 8.8% यसले ओगटेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। यसको जनसङ्ख्याको कुरा गर्दा विश्वको सबैभन्दा बढी जनसङ्ख्या यसमा छ, कति पर्सेन्ट? 60% जनसङ्ख्या हाम्रो यही महासागरमा के अरे यसैमा बस्छन् भनेर तपाईँले याद गर्नुहोला। यो कुराहरू भयो। अब यसमा चाहिँ अरू के भनेको छ, यसको क्षेत्रफल लेखिदिएको छ, क्षेत्रफल तपाईँले याद गर्नु परेन। देशहरू 51वटा छन्, याद गर्नुहोला साथीहरू। 51वटा देश याद गर्नु परेन, 51वटा छन् भनेर याद गर्नुहोला। अवस्थिति तपाईँले सर हेर्नुहोला, याद भयो हुन्छ, नभए केही फरक पर्दैन। लम्बाइ चौडाइ के फरक परेन। ओके साथीहरू, यो छोडिदिनुहोस्, अब यति भए पुग्यो यसको लागि। अब अगाडि बढौँ। मैले फेरि अरू विशेषताहरू म अन्तिममा भनिदिन्छु है, पछाडितिर भनिदिन्छु साथीहरू, तपाईँहरू ध्यान दिनुहोला। ओके साथीहरू, सो त्यो कुराहरू भयो। म एकैछिन यो मेरो आज एउटा कल आउनेवालो छ, त्यही भएर म यसलाई do not डिस्टर्बबाट हटाउँछु है मेरो फोनलाई। यदि तपाईँहरूले चाहिँ अब बिचमा फोन आयो भने म भिडियो ट्याक्क रोकेर कुरा गरेर उ गर्छु है साथीहरू, कन्टिन्यू गर्छु भिडियो। ओके साथीहरू, सो अगाडि बढौँ। अब अफ्रिका महादेश भनेको छ। अफ्रिका महादेश चाहिँ सबैभन्दा बढी देश भएको महादेश हो, त्यो कुरा तपाईँले याद गर्नुहोला। यसमा चाहिँ कतिवटा देशहरू छन्, जम्मा जम्मी 54वटा देशहरू छन् लेखेको होला, 54वटा देशहरू रहेको छन्। घनत्व चाहिँ 45 रहेको छ डेन्सिटी भनेर भनेको छ। यो कुरा तपाईँले याद गर्नु परेन है। अब जनसङ्ख्या चाहिँ यसमा 17% जनसङ्ख्या रहेको छ है। 17% जनसङ्ख्या भनौँ, जनसङ्ख्याको आधारमा पनि दोस्रो ठुलो रहेको छ भनेर भन्दा हुन्छ। 17% यसले जनसङ्ख्या ओगटेको छ है। 54वटा देशहरू रहेका छन् र यसमा भूपरिवेष्टित देशहरूको सङ्ख्या मैले माथि भने कि भनेन, यसमा चाहिँ 48वटा भूपरिवेष्टित के अरे 12वटा भूपरिवेष्टित एसियामा है, एसियामा 12वटा भूपरिवेष्टित देशहरू छन्। अब यो अफ्रिकामा चाहिँ 16वटा भूपरिवेष्टित, जसले चाहिँ जमिनलाई मात्रै छोएको छ, समुद्रसँग डाइरेक्ट सिमानाहरू छैन। यति कुरा तपाईँले याद गर्नुहोला यसमा अहिलेको लागि। अरू कुराहरू हामी पछाडि गर्छौँ है त, अरू अघि छोडिदिनुहोस् तपाईँहरूले। अब उत्तर अमेरिकाको कुरा गरिरहेको छ। उत्तर अमेरिकालाई भन्न बित्तिकै तपाईँले चाहिँ नयाँ संसार भनेर सुन्न सक्नुहुन्छ, अथवा ठुलो आर्थिक क्षमता है, यसको चाहिँ आर्थिक क्षमता बढी छ है, ठुलो आर्थिक क्षमता यसको रहेको छ, यो कुरा याद गर्नुहोला। 23वटा देशहरू रहेका छन्, याद गर्नु पर्यो। भूभाग चाहिँ यसले 16.5% यसले भूभाग ओगटेको छ भनेर हेर्नु पर्यो। अनि अरू यसमा केही छ, अरू यसमा केही छ कि छैन साथीहरू? यसमा चाहिँ 0 भूपरिवेष्टित देशहरू नभएको भनेर पनि भन्नु होला है। यसमा चाहिँ भूपरिवेष्टित देशहरू छैनन् है। 0 भूपरिवेष्टित जिरो भूपरिवेष्टित देशहरू छन्। अब क्षेत्रफल तपाईँले अहिले नहेर्नुहोस्, पर्दैन। अक्षांश देशान्तर लम्बाइ चौडाइ तपाईँले हेर्नु परेन अहिलेको लागि। अनि अब दक्षिण अमेरिकाको कुराहरू छ। दक्षिण अमेरिकामा चाहिँ दुईवटा भूपरिवेष्टित देशहरू छन् है, दुईवटा भूपरिवेष्टित देशहरू छन् है, भूपरिवेष्टित देशहरू दुईवटा छन्। भूभागको चाहिँ 12% ओगटेको छ, 12वटा देश यसमा रहेका छन्। क्षेत्रफल तपाईँले याद गर्नु परेन। बढी वनजङ्गल भएको, चराहरूको महादेश, लामो महादेश, लामो पर्वत श्रृङ्खला, एन्डिज श्रृङ्खला चाहिँ यसमा रहेको छ। यति कुरा तपाईँले याद गर्नु होला। यो बाहेक कुरा अहिले तपाईँहरू याद नगर्नुहोस्। मैले तपाईँलाई तल पनि भन्छु है महादेशसँग सम्बन्धित विषयवस्तुहरू, यहाँ मैले तपाईँलाई छोटा कुराहरू मात्रै भनिदिएको छु। अब अन्टार्क्टिकाका कुराहरू छ। अन्टार्क्टिकाको कुरा गर्नुहुन्छ भने देश अनि देश र अस्थायी जनसङ्ख्या नभएको है, यसमा कुनै पनि अस्थायी जनसङ्ख्या छैन। दक्षिणी गङ्गोत्री भनेर यसलाई चिनिन्छ। चिसो र पछिल्लो महादेश भनेर पनि यसलाई चिनिन्छ है। भूभागको करिब करिब 9% यसले ओगटेको छ। अरू कुराहरू तपाईँले यसमा नहेर्नुहोस् है, अरू कुराहरू तपाईँले यसमा नहेर्दा हुन्छ है त। ओके साथीहरू, बुझ्नुभयो। अब युरोप र अस्ट्रेलिया बाँकी छ। युरोपको कुरा गर्नुहुन्छ भने बढी विकसित महादेश भनेर यसलाई चिनिन्छ, एकदमै धेरै विकसित भएको, मरुभूमि यसमा कुनै पनि छैन है। अब एउटा टापुको महादेश भनेर पनि भनिन्छ है, स्क्यान्डिनेभियन भन्ने चाहिँ एउटा टापु रहेको छ। यो प्रोनाउन्सिएसनमा मलाई समस्या छ, त्यो कुरा तपाईँहरूलाई थाहा छ। सो यो महादेशको कुराहरू भयो। अब देशको कुरा गर्नुहुन्छ भने 48वटा यसमा देश रहेका छन्, 7% करिब करिब भूगोल ओगटेको छ। अरू कुराहरू तपाईँले अहिले यसमा नहेर्नुहोस्। ओके साथीहरू, यति कुराहरू तपाईँले यसमा हेर्नुहोला। अब अगाडि बढौँ। अस्ट्रेलिया महादेशको कुरा गर्दैछ। कम जनसङ्ख्या भएको विचित्रको महादेश भनेर चिनिन्छ, कङ्गारूको देश भनेर पनि यसलाई चिनिन्छ। एउटा यो कुरा याद गर्नु पर्यो है। अब देशहरूको कुरा गर्दाखेरि चाहिँ 13वटा देशहरू रहेका छन् यसमा।
देशहरूको सङ्ख्या 13 त छन् होइन र, 14वटा लेखेको छ है। अस्ट्रेलियामा 13 हो कि 14 हो, एकचोटि याद गर्नु होला है। यो कतै कतै यो 23 उल्लेख गरिएको त यो त गलत हो सिधै है। यसमा 13 छ कि 14 छ, मलाई 13 जस्तो लाग्छ। 14वटा पनि मैले कहाँ देखेको छु, कति हो एकचोटि यसलाई कन्फर्म गरिदिनुहोस् त साथीहरू। 13 हो जस्तो। यसमा भूपरिवेष्टित देशहरू छैनन् है, भूपरि देशहरू छैनन् है, 0वटा भूपरिवेष्टित देशहरू छन्। अनि माथिको जुन युरोप छ, युरोपमा चाहिँ 18वटा भूपरिवेष्टित देशहरू छन् है। अब युरोपमा चाहिँ 18वटा भूपरिवेष्टित देशहरू छन्, 18वटा भूपरिवेष्टित देशहरू छन्, यो कुरा याद गर्नु होला। अनि अब यसमा भूभागको चाहिँ 5.3% ओगटेको छ। अरू कुरा तपाईँलाई नहेर्नुहोस्। ओके साथीहरू, यति कुराहरू भयो। र तपाईँलाई चाहिँ म एउटा के भन्छु भन्दाखेरि चाहिँ अब यो जुन मैले कति पर्सेन्ट भूभाग ओगटेको छ भनेर चाहिँ तपाईँले यो घोक्ने भन्दा पनि यो तपाईँलाई इक्जाममा सोध्दैन। तपाईँलाई चाहिँ सबैभन्दा कम अब अस्ट्रेलियाको सोध्न सक्छ, अथवा तपाईँ अस्ट्रेलिया, युरोप अनि अस्ट्रेलियाको सोध्न सक्छ, अनि यता एसियाको सोध्न सक्छ। अरू तपाईँहरूलाई सोध्दैन साथीहरू, त्यो कुरा तपाईँले दिमागमै राख्नुहोस्। यसमा चाहिँ तपाईँले भूभागको आधारमा ठुलोदेखि सानो अथवा क्षेत्रफलको आधारमा ठुलोदेखि सानो याद गर्नुहोस्, त्यति भए पुग्छ। सानोदेखि ठुलो, ठुलोदेखि सानो त्यो याद गर्नुहोस् एउटा, अनि जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो, सानोदेखि ठुलो याद गर्नुहोस्, यति भए तपाईँहरूलाई पुगिहाल्छ। यो कुराहरू भयो साथीहरू। अब म तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा म्याप रहेको छ है। यो खासमा हाम्रो पृथ्वी गोलो छ र गोलोलाई चाहिँ हामीले स्लाइस गर्ने हो भने चाहिँ यस्तो प्रकारले, यस्तो तरिकाले हामी देख्न सक्छौँ भनेर भनेको छ। हाम्रो यो भाग भयो, यो हाम्रो अफ्रिका हो, यो भनेको चाहिँ हाम्रो दक्षिण अमेरिका, यो भनेको चाहिँ हाम्रो उत्तर अमेरिका भयो, यो भनेको चाहिँ हाम्रो एसिया भयो है, यो भनेको चाहिँ हाम्रो अस्ट्रेलिया भयो, अनि यो भनेको चाहिँ हाम्रो कुन भयो त, यो भनेको चाहिँ युरोप भयो, अनि तलको यो यिनी जुन यिनी पोलारहरू छन् यिनी भनेको चाहिँ हाम्रा अन्टार्क्टिका भए है। यस्तो तपाईँले चाहिँ ट्याक ट्याक याद गर्नु होला साथीहरू, यति भए पुगिहाल्छ तपाईँले। विशेष गरी अब नक्सा हेर्नुहुन्छ भने अब यसो तरिकाले चाहिँ हेर्नु होला है साथीहरू। ठिक छ, म अगाडि बढ्छु। अब चाहिँ यहाँ विभिन्न देशहरूको बारेमा एकदमै विस्तृतमा जानकारीहरू दिएका छ है। त्यही विस्तृतमा दिएका जानकारीहरू म तपाईँलाई सरसर्ती भनिदिने प्रयास गर्छु। अनि आजको सेसन चाहिँ हामी यही एसिया महादेश के अरे यिनी महादेशहरू सकेर आजको सेसनदेखि हामी बिदा हुन्छौँ है त। सो अब महादेशहरूको बारेमा छ, सबैभन्दा पहिले त एसिया महादेश भयो। एसिया महादेशको कुरा गर्नुहुन्छ भने विश्वको सबैभन्दा ठुलो महादेश हो यो है, यो कुरा तपाईँलाई थाहा छ। यसलाई चाहिँ हामी विषमताको महादेश भनेर चिनिन्छ, अरू ल्यान्ड अफ डाइभर्सिटी भनेर पनि चिनिन्छ है। ल्यान्ड अफ डाइभर्सिटी अथवा विषमताको महादेश भनेर पनि चिनिन्छ। मतलब यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ यहाँ विभिन्न प्रकारको बायोडाइभर्सिटीदेखि लिएर विविधताहरू धेरै पाइन्छ भन्न खोजेको के, त्यो कुरा तपाईँले याद गर्नु होला पहिलो कुरो। अब जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएकाले यसलाई चाहिँ होम अफ म्यान भनेर पनि चिनिन्छ। याद गर्नु होला, होम अफ म्यान भनेर चिनिन्छ, याद गर्नु होला। अब पठारको बारेमा कुराकानी गरिरहेको छ। यो जुन मैले आज भन्दैछु नि, आजको क्लास एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईँहरूलाई चाहिँ विश्वको भूगोलबाट धेरै जसो सोध्ने क्वेसनहरू आज नै कभर हुन्छन्। अब जुन भोलि पर्सि कुराहरू छ त्यो त अलिकति बिस्तारै के अरे डिस्क्राइब गर्ने मात्रै हो। आजको जुन सेसन छ यहाँदेखि बाहिरदेखि क्वेसनहरू धेरै आउँदैन। ओके, म अगाडि बढ्छु, तपाईँले ध्यान दिनुहोस् है। आजको सेसन महत्त्वपूर्ण छ, एकदम धेरै महत्त्वपूर्ण। यहाँदेखि क्वेसनहरू धेरै आउँछ किनभने मैले सबै कुराहरू यसैमा समेटिदिएको छु। अब तपाईँले कुरा गर्नुहुन्छ भने तिब्बतको पठार है, तिब्बतको पामिर पठार भनेर भनेको छ है, तिब्बतको पामिर पठार भनेर भनेको छ है। पठारको कुराहरू यहाँनिर गरिदिएको छ, तिब्बतको पामिर पठार। एकैछिन वेट गर्नुहोस् त साथीहरू, एकैछिन वेट गर्नुहोस् है साथीहरू, थोरै थोरै समय वेट गर्नुहोस्। अब तपाईँले चाहिँ यहाँनिर भनेको छ। अब यसमा चाहिँ डाटाहरू थोरै बहुत गडबड हुनसक्छ साथीहरू, हेर्नु होला है। अब यो पामिर पठार भनेको चाहिँ विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेकाले चाहिँ यसलाई के भनिन्छ त, रुफ अफ वर्ल्ड भनेर चिनिन्छ। पठार भनेको अब तपाईँले पठार भनेको हामी भोलिको सेसनमा तपाईँलाई म अझै विस्तारमा बुझाउँछु है। यो चाहिँ खासमा के हो भने वरपर पुरै समतल स्थान तर बिचमा उठेको छ भने त्यसलाई हामी पठार भन्छौँ होइन। त्यो कुरा तपाईँले याद गर्नु होला। अब विश्वको सबैभन्दा ठुलो अग्लो स्थानमा रहेको पठार चाहिँ तिब्बतको चाहिँ पामिर पठार रहेको छ। त्यसै कारणले गर्दा जुन चाहिँ 5000 मिटरभन्दा अग्लो स्थानमा रहेको छ, जसलाई चाहिँ हामी रुफ अफ वर्ल्ड भनेर पनि चिनिन्छ। त्यस्तै क्याप अफ वर्ल्ड भनेर कसलाई चिनिन्छ? सगरमाथालाई चिनिन्छ। त्यो कुरा तपाईँले याद गर्नु होला। अब राजनैतिक र ऐतिहासिक घटना भनेर भनेको छ। पानीमुनि मन्त्री परिषदको बैठक कुरा गर्ने हो भने चाहिँ अब यो कुरा तपाईँले नहेर्दा नि भयो है, छोडिदिनुहोस् यो कुरालाई। अनि वर्षाको मरुभूमि भनेर भनेको छ। वर्षाको मरुभूमि भनेको छ विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ भारतको चेरापुन्जी भएकाले चाहिँ अब चेरापुन्जी हो। अब यसमा चाहिँ कम पानी पर्ने क्षेत्र थार र गोबी मरुभूमि यसैमा रहेको छ भनेर भनेको छ है। अब तपाईँले ध्यान दिनुपर्ने कुरा छ भने विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ पनि भारतको चेरापुन्जी भयो। अब विश्वको सबैभन्दा कम पानी ठाउँको कुरा गर्नुहुन्छ भने पनि त्यो थार र गोबी मरुभूमि भयो। अब यस्तो तरिकाले हेर्नुहुन्छ भने चाहिँ अब विश्वको सबैभन्दा बढी पानी पर्ने पनि यहीँ छ, सबैभन्दा कम पानी पर्ने ठाउँ पनि यहीँ छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ के भनिन्छ त वर्षा मरुभूमि अथवा वर्षा र मरुभूमिको कुरा पनि यसैमा गरिन्छ। यो कुराहरू पनि भनिदिएँ, दुईवटा कुराहरू मैले आज भनेका कुराहरू एकदमै धेरै महत्त्वपूर्ण छन्, त्यो कुरा दिमागमा राख्नु साथीहरू। ओके, म अगाडि बढ्छु। अनि तापक्रमको कुराहरू गरिरहेको छ। तापक्रमको कुरा तपाईँ गर्नुहुन्छ भने चाहिँ एसियाको सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ पाकिस्तानको जाकोबाद भन्ने छ, जहाँ चाहिँ 59 डिग्री सेल्सियस र जाडोको समयमा चाहिँ एकैछिन यहाँ फोन आयो, मैले फोन आउँछ भनेको थिएँ, फोन आयो है। ओके होइन, मैले फोन मेरो भइसक्यो, अब म अगाडि बढ्छु है त। यहाँनिर फोन आएको थियो, त्यही भएर मैले बिचमा थोरै एकैछिनको लागि पुस गरेको थिएँ, तपाईँहरूलाई चाहिँ थाहा हुँदैन, महसुस हुँदैन, भिडियो रोकेको महसुस हुँदैन, किनभने यो प्री लाइभ हो है। प्री लाइभमा चाहिँ तपाईँहरूले त्यस्तो महसुस गर्नुहुन्न कि, जस्तो कि मैले भिडियो रोकेको, मेरो नेट गएको तपाईँहरूले महसुस गर्नुहुन्न कि यस्तो मैले किन बनाएको छु है। अब म तपाईँलाई चाहिँ एउटा सानो कुरा भनिदिन्छु, किनभने धेरै साथीहरू अब मैले अब भन्न चाहिँ भनिरहेको हुन्छु, धेरै साथीहरूलाई चाहिँ सोध्नु पनि भएको हुन्छ, मैले चाहिँ भनिरहेको हुन्छु यो प्री लाइभ हो है साथीहरू। प्री लाइभ भन्नाले मैले पहिले नै लाइभ रेडी बनाएको हुन्छु र त्यही लाइभ तपाईँहरू प्राप्त गर्नुहुन्छ। यानि कि मैले यो लाइभ पहिले नै सेड्युल गर्दै आउँछु, यतिखेर लाइभ जान्छ भनेर, र त्यो लाइभ चाहिँ मैले अलरेडी लाइभ तपाईँहरूसँग गइरहेको हुन्छ र तपाईँहरूका कमेन्टहरू म सबै हेरिरहेको हुन्छु, तपाईँहरूको कमेन्टहरू, तपाईँले गरेका त्यो क्रियाकलापहरू सबै मैले हेरेर आउँछु। यो तपाईँले अब यसरी बुझ्नुहोस् कि यो लाइभ तपाईँले प्राप्त गर्नुभन्दा केही समय पहिले नै मैले यो लाइभ गरिसकेको हुन्छु कि, जस्तो कि अहिले तपाईँले 7 बजेर 15 मिनटमा यो लाइभ प्राप्त गर्नुभयो, यो चाहिँ मैले लगभग 6-5 बजीतिर मैले यो लाइभ रेडी गरिसकेको हुन्छु है। त्यही भएर तपाईँहरूलाई चाहिँ अब कस्तो हो भन्दाखेरि अब बिचमा लाइन गयो भने डिस्टर्बेन्स हुन्छ, मैले डाइरेक्टली लाइभ किन गर्न सक्दैन भन्दाखेरि चाहिँ लाइन गयो भने डिस्टर्बेन्स हुन्छ, बिचबिचमा मोबाइलहरू डिस्कनेक्ट हुन्छ, त्यसले समस्या बनाउँछ, यस्तो धेरै कारणहरू हुन्छ क्या। त्यही भएर मैले चाहिँ अब एटलिस्ट मेरो कारणले गर्दा तपाईँहरूलाई डिस्टर्बेन्स नहोस् भन्ने मैले उद्देश्यले चाहिँ के गराएको हुन्छु भन्दाखेरि चाहिँ लाइभहरू अलरेडी मैले सेड्युल गर्दै हुन्छु कि यति ठ्याक्कै 7 बजेर 15 मिनटमा लाइभ जान्छ कि तपाईँहरूकोमा। एउटा यस कारणले एउटा टाइम म्यानेज हुने भयो र बिचमा चाहिँ मेरो जुन गडबड हुन्छ नि, मेरो यहाँ टेक्निकल इस्युहरू हुन्छ, किनभने मसँग त्यति धेरै पैसा छैन। अब वाइफाई हाल्न, अब इन्भर्टर हालेर जुन वाइफाई 24 घन्टा अनलाइन गराउने है, लाइन गए पनि केही फरक नपर्ने, अथवा इन्टरनेटहरू राम्रो हाल्नको लागि मसँग पैसा छैन, किनभने मसँग कमाउँदैन, म कमाउने छैन भने पैसा हुन्न, पैसा नभएपछि म खर्च गर्न पनि सक्दैन के हो। त्यही भएर म तपाईँलाई भन्छु, तपाईँहरू सपोर्ट देखाइदिनु होला, भिडियोलाई सेयर गर्नु होला, लाइक गर्नु होला। अब तपाईँहरूले मलाई राम्रोसँग सपोर्ट देखाउनु भयो भने त मैले पनि त लगानी गर्ने अलिकता उत्साह हुन्छ। तपाईँहरूले अब भिडियोमा 100-150 भ्यू जाँदैन, मैले इन्भर्टर हालेर बस्नु अनि लाइभ 24 घन्टा के अरे म लाइभ के अरे डाइरेक्टै तपाईँहरूसँग कम्युनिकेसन गर्ने हिसाबले जुमबाट क्लासहरू बनाउनु, त्यो त मेरो लागि अहिले सम्भव छैन नि त। मैले जस्तो कि जुमबाट मैले क्लासहरू बनाउँछु भने एटलिस्ट मैले महिनामा चाहिँ 5 देखि 10 हजार जति तिर्नुपर्छ जुमलाई है, किनभने जुमबाट चाहिँ हामीले 45 मिनटभन्दा लामो क्लासहरू गर्न मिल्दैन। अब त्योभन्दा लामो गर्नु छ अथवा इन्ट्रेक्सन गरेर कुराकानी गरेर अथवा मैले स्क्रिन सेयर गरेर अथवा त्यस्तो तरिकाले जुन तरिकाले मैले यहाँ तपाईँलाई स्क्रिन सेयर गरेर क्लासहरू दिन्छु नि, त्यस्तो तरिकाले क्लासहरू गर्नु छ भने मैले चाहिँ 10-12 हजार महिनामा तिर्नुपर्छ। त्यो म कहाँबाट तिर्छु? मैले कमाउने 1 रुपियाँ कमाउँदैन, मैले त्यो तिर्ने कुरो हुँदैन नि त हो। त्यही भएर नि मैले जुमबाट क्लासहरू गराएको होइन कि। त्यही भएर म तपाईँलाई रिक्वेस्ट के गर्छु भन्दाखेरि चाहिँ तपाईँहरू आफ्नो साथीहरूमा सेयर गरिदिनुहोस् भिडियो, जति सक्दो तपाईँहरूले मलाई सपोर्ट देखाउनु भयो भने त्यति छिटो हामी ग्रो गरेर तपाईँहरूमा त्यही तरिकाले चाहिँ म प्रस्तुत हुन्छु कि। सो यो चाहिँ लाइभ प्री लाइभ हो है, मैले पहिले नै लाइभ रेकर्ड गरेर त्यही लाइभ मैले तपाईँलाई पठाइदिने हो। सो त्यस्तो तरिकाको चाहिँ लाइभ हो। त्यही भएर मैले बिचमा अहिले फोन उठाएँ नि, फोन उठाएँ, कुरा गरेँ अनि बन्द गरिदिएँ, तपाईँलाई थाहा हुँदैन कि है, यो तपाईँले महसुस गर्नुहुन्न। जस्तै अब यहाँनिर मेरो भिडियो डिस्कनेक्ट हुन्छ, भिडियो डिस्कनेक्ट भएको तपाईँलाई थाहा हुन्न क्या। भिडियो डिस्कनेक्ट गरेर मैले फेरि कनेक्ट गर्नलाई 5-6 मिनट लाग्छ टाइम, त्यो 5-6 मिनट कनेक्ट गर्नलाई जुन टाइम लाग्छ नि त्यो तपाईँहरूलाई थाहा हुन्न क्या। किन? किनभने यो प्री लाइभ हो, पहिले नै मैले लाइभ ठिक्क बनाएर त्यत्तिकै तपाईँलाई पठाइदिएको मात्रै हो यो। बुझ्नुभयो नि तपाईँहरूले कुरा के हो? हो, त्यही भएर अब बिचमा मैले कहिले कसो हुन्छ नि डिस्कनेक्ट भयो एकैछिन वेट गर्नुहोस् अथवा एकैछिन वेट गर्नुहोस् भन्छु नि त्यो, अनि एकैछिन वेट गर्नुहोस् भन्छु, म वेटै नगरेर क्लास सुरु गरिदिन्छु। त्यो के हो भन्दाखेरि चाहिँ यो लाइभ प्री लाइभ हो कि पहिले नै लाइभ रेकर्ड गरेको हो, त्यही कुराहरू हो साथीहरू, यति नै छ। ओके साथीहरू, म अब अगाडि बढ्छु, धेरै गफहरू म गर्दैन है। ठिक छ होइन साथीहरू, मैले तपाईँलाई कुरा गर्दै थिएँ एसिया महादेशको बारेमा, जहाँ चाहिँ तापक्रमको हिसाबले चाहिँ पाकिस्तानको जाकोबादमा चाहिँ सबैभन्दा बढी तापक्रम हुन्छ भने सबैभन्दा जाडो हुने ठाउँ भनेको चाहिँ यो के अरे जाडो हुने ठाउँ भनेको चाहिँ यो कहाँ हो त, यो भर्खोयान्स भन्ने ठाउँ रहेको छ, भर्खोयान्स भन्ने ठाउँ रहेको छ है, यो भर्खोयान्स भन्ने ठाउँ रहेको छ। यहाँ चाहिँ -34 डिग्रीसम्म तापक्रमहरू पुग्न सक्छ भनेर चाहिँ तपाईँले याद गर्नुहोला। भाषाको कुरा गरेको छ है, भारतलाई चाहिँ भाषाहरूको चिडियाखाना भनिन्छ, तर विश्वमा चाहिँ सबैभन्दा बढी भाषा के अरे बढी भाषा बोलिने देश भनेको चाहिँ PNG रहेको छ है। यहाँ चाहिँ 839 प्रकारका भाषाहरू बोलिन्छ।
PNG चाहिँ सबैभन्दा बढी भाषा बोलिने देशहरू रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला, PNG भनेर तपाईँले याद गर्नुहोला, पपुवा न्युगिनी भनेर भनिन्छ। भूपरिवेष्टित देश 12वटा छन्। सबैभन्दा ठुलो काजिकिस्तान, सानो चाहिँ के अरे अर्मेनिया रहेको छ। अग्लो शिखरको कुरा गर्नुहुन्छ भने सगरमाथा 8848.86 मिटर अग्लो रहेको छ भने होचो स्थान भनेको चाहिँ अब सागरको कुरा गर्नुहुन्छ भने मृत सागर रहेको छ। यो कुरा अहिले तपाईँले ध्यान दिनु पर्यो, जो चाहिँ 393 मिटर होचो रहेको छ। अब सबैभन्दा अब उपत्यकाको हिसाबले हेर्नुहुन्छ भने अब अरुण उपत्यका जुन चाहिँ नेपालमा रहेको छ, नेपालको अरुण उपत्यका भनेको विश्वकै गहिरो ठाउँ पनि रहेको छ है त। फेरि फोन आयो, एकैछिन म फेरि बन्द गर्छु। अनि मैले अर्को कुरा गर्दै थिएँ है अरुण उपत्यकाको बारेमा। अनि अब यो कुराहरू होचो स्थानको बारेमा भयो। अनि के अरे अन्धादानी कालीगण्डकी भनेको छ, यो कुरा छोडिदिनुहोस् अहिले, यो इम्पोर्टेन्ट छैन, यहाँ ध्यान दिनु होला। ठुलो ताल भनेको चाहिँ क्यास्पियन सागर रहेको छ, इरानसँग सीमा जोडिएको सागर क्यास्पियन सागर सबैभन्दा ठुलो। लामो नदी है, लामो नदीको कुरा गर्नुहुन्छ भने एनजे नदी रहेको छ है। अनि अति कम विकसित राष्ट्र 9वटा रहेका छन्। अनि ओलम्पिकमा प्रयोग हुने रङ भनेको चाहिँ पहेँलो रङ प्रयोग हुन्छ। अनि घाँसे मैदानको कुरा गर्नुहुन्छ भने स्टेप्स रहेको छ। अनि ठुलो मरुभूमिको कुरा गर्नुहुन्छ भने अरेबियन मरुभूमि रहेको छ। ठुलो ज्वालामुखीको कुरा गर्नुहुन्छ भने सुमात्रा रहेको छ, जुन इन्डोनेसियामा रहेको छ। सिमानाको कुरा गर्नुहुन्छ भने पूर्वमा प्रशान्त, अनि पश्चिममा युरोप महादेश, अनि उत्तरमा चाहिँ सुमेरु, अनि दक्षिणमा चाहिँ हिन्द महासागर रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला है त, यो एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू, याद गर्नुहोला यो कुरालाई। अनि पर्वत श्रृङ्खला चाहिँ हिमालय पर्वत श्रृङ्खला रहेको छ, जो चाहिँ 2400 किलोमिटर लामो रहेको छ। विश्वकै अग्लो र कान्छो पर्वत पनि यसैमा रहेको छ, यो कुरा याद गर्नुहोला। अनि हिमनदीको कुरा गर्नुहुन्छ भने सियाचेन हिमनदी, जो चाहिँ के छ 76 किलोमिटर चीनमा पर्ने हिमनदी रहेको छ। ठुलो देश चीन रहेको छ भने सानो देश मालदिप्स रहेको छ। भनेपछि यसमा चाहिँ मैले यो जुन जति पनि तपाईँले याद गर्नुपर्ने कुराहरू छन् सबै मैले यहीँ भनिदिइसकेको छु। जति पनि कुराहरू छन् सबै मैले यहीँ भनिदिइसकेको छु साथीहरू, हो कि होइन? हेर्नुहोस् त, केही छुटेको छ? केही छुटेको छ साथीहरू? केही पनि छुटेको छैन। मतलब सबै कुराहरू मैले यहाँ भनिदिएको छु। त्यही भएर तपाईँले आजको सेसन यो आफैमा पनि महत्त्वपूर्ण हुन सक्छ। अब हामी जान्छौँ अफ्रिका महादेशमा। अफ्रिकाको महादेशको कुरा गर्नुहुन्छ भने सबैभन्दा बढी देश भएको तपाईँलाई थाहा छ, सबैभन्दा बढी देश यसैमा रहेको छ। अब विशेषताको कुरा गर्नुहुन्छ भने चाहिँ उच्च समस्थलको महादेश भनेर पनि चिनिन्छ है, समस्थलीको महादेश भनेर पनि चिनिन्छ। यसलाई के भनिन्छ रे? उच्च समस्थलीको महादेश भनेर चिनिन्छ। एउटा कुराहरू भयो। भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा तिनवटै रेखालाई चाहिँ यसले काटेर गएको छ। यो कुरा एकदमै धेरै महत्त्वपूर्ण छ है त। तिनवटा रेखालाई एउटसँगै काटेको छ यसले। कर्कट रेखा, मकर रेखा र भूमध्य रेखा तिनवटा रेखालाई एउटै महादेशले काटेको भनेर भन्दाखेरि चाहिँ को रहेको छ त? अफ्रिका महादेश रहेको छ। यसलाई चाहिँ कालो अँध्यारो महादेश भनेर पनि चिनिन्छ है, अँध्यारो महादेश पनि चिनिन्छ अथवा जू अफ वर्ल्ड भनेर पनि चिनिन्छ, किनभने यहाँ चिडियाखा के अरे चराचुरुङ्गी र उसमा चाहिँ विविधता एकदमै धेरै पाइन्छ, त्यसै कारणले गर्दा। अब विश्वको सबैभन्दा ठुलो हिराखानी पनि यही महादेशमा पाइन्छ, छ रहेको छ है। अनि विश्वको ठुलो हिराखानी बेलायतको कुलिनन अनि कोहिनुर रह्यो, के अरे विश्वको सबैभन्दा ठुलो हिरा भनेको चाहिँ बेलायतको कोहिनुर रहेको छ। यो कुरा तपाईँलाई थाहा होला। हिराखानीको कुरा गर्नुहुन्छ भने किम्बरखान रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। विश्वको सबैभन्दा ठुलो हिराखानी किम्बरखान अफ्रिकामा रहेको छ। बेलायतको अफ्रिका के अरे बेलायत कुन देशको किम्बरखान हो? किम्बरखान कुन देशमा छ एकचोटि हेर्नु होला साथीहरू। एटलिस्ट तपाईँले अब विश्वको सबैभन्दा ठुलो हिरा भनेर मात्रै याद गर्दा पनि हुन्छ। अब मरुभूमिको कुरा गर्नुहुन्छ भने चाहिँ विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि है, सहारा मरुभूमि यहीँ पर्छ है। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि यहीँ पर्छ। यो कुरो तपाईँले याद गर्नुहोला, जो चाहिँ 11वटा देशमा फैलिएको छ है त। विश्वको सबैभन्दा ठुलो के अरे विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि पनि यहीँ रहेको छ है त साथीहरू। ठिक छ, कस्तो मजा छ है पढ्नमा। मैले तपाईँलाई कस्तो मजासँग यस्तो मिलाएर लेखिदिएको छु। तपाईँहरूले यो बाहेक बाहिरदेखि तपाईँले यो महादेशका बारेमा अथवा यो विश्वको भूगोलमा योदेखि बाहिरबाट तपाईँले क्वेसन पढ्नु पर्दैन। हामी जुन पछि बाहेक पढ्छौँ त्यसलाई चाहिँ हामी एज अ रिफरेन्सको रूपमा पढ्छौँ है त। एज अ रिफरेन्सको रूपमा पछि बाहेक पढ्छौँ, तर यो बाहेक जुन मैले आजको भिडियोमा भनिदिएको छु यो बाहेक बाहिरदेखि तपाईँलाई एकदमै कम क्वेसनहरू आउँछन्। आउँदै आउँदैन भन्दैन, आउँछन् क्वेसनहरू, तर विशेष गरी यहाँदेखि आउँछन्। महादेशबाट क्वेसन आयो भने योभन्दा बाहिरबाट क्वेसनहरू आउँदैन है साथीहरू। मैले त्यति चाहिँ भन्न सक्छु, महादेशदेखि योभन्दा बाहिरबाट क्वेसन आउँदैन। जमिनसँग सम्बन्धित कुराहरू, अब पानीसँग सम्बन्धित के अरे सागरसँग सम्बन्धित भोलि पढ्छौँ, अनि हावापानीको हामी भोलि पढ्छौँ। तर अब हुन्छ नि त अलि डिफ्रेन्ट काइन्ड अफ क्वेसनहरू आउन सक्छन्, तर महादेशबाट योभन्दा बाहिरबाट क्वेसनहरू आउँदैनन् है।
जैविक विविधताको कुरा गर्नुहुन्छ भने चाहिँ के अरे माडागास्कर टापुमा चाहिँ विश्वको 99% स्तनधारी जनावरहरू पाइन्छन् भनेको छ। यो माडागास्कर टापु एकदमै धेरै महत्त्वपूर्ण। वन जङ्गलको कुरा गर्नुहुन्छ भने उष्ण सदाबहार जङ्गलहरू पाइन्छ, रेन फरेस्टहरू यहाँ पाइन्छ भनेर भनेको छ है। सांस्कृतिक रूपमा हेर्दाखेरि चाहिँ दक्षिण अफ्रिका, इथोपिया अनि सोमालिया अनि बोरान आदिवासीहरूमा विवाह नहुन्जेलसम्म युवतीहरूको कपाल पाल्न पाइँदैन पाउँदैन भनेर भनेको छ। अनि नदी र तथा निर्यातको कुरा छ। अब यो नाइल अनि के अरे सेनेगल अनि के अरे ओरेन्ज प्रमुख नदीहरू रहेका छन्। अब यो कुराहरू तपाईँले हेर्नुहोला। सुन र हिरा विश्वको सबैभन्दा बढी सुन र हिरा निर्यात गर्ने पनि यही महादेश हो। राजधानी कुरा गर्नुहुन्छ भने चाहिँ अफ्रिका, दक्षिण अफ्रिकाका तिनवटा राजधानीहरूको कुरा गरिरहेको छ। यो कुरा तपाईँले अहिले याद नगर्दा नि भयो। वर्षा हुने ठाउँ विश्वको सबैभन्दा बढी वर्षा भूमध्य रेखा वरपर र कम वर्षा चाहिँ कालाहारी मरुभूमिमा हुन्छ भनेर भनेको छ यो ठाउँमा। अब स्वास्थ्यको कुरा गर्नुहुन्छ भने चाहिँ विश्वको सबैभन्दा बढी एड्सबाट प्रभावित देश यही नै हो। अनि भनेको छ 16वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। ठुलो चाड र सानो चाडको कुरा गर्नुहुन्छ भनेको छ। यो कुरा तपाईँले नहेर्नु होला साथीहरू है। अनि अग्लो शिखर याद गर्नु होला, अग्लो शिखर किलिमान्जरो एकदमै धेरै महत्त्वपूर्ण छ, किलिमान्जरो अग्लो शिखर है। अनि होचो स्थान भनेर भन्दाखेरि चाहिँ लेक अलास भनेर भनेको छ है। जिबुटी जो चाहिँ रहेको छ। ठुलो ताल भिक्टोरिया ताल एकदमै धेरै महत्त्वपूर्ण। लामो नदी नाइल नदी यहीँ छ है। अविकसित राष्ट्र 33वटा रहेका छन् यसमा। ओलम्पिकमा कालो रङको प्रयोग गरिन्छ। घाँसे मैदानको कुरा गर्नुहुन्छ भने सोभाना र भेल्टा भन्ने प्रमुख घाँसे मैदान। ठुलो ज्वालामुखी चाहिँ किलिमान्जरो ज्वालामुखी है। सीमानाको कुरा गर्नुहुन्छ भने लाल सागर, पूर्वमा लाल सागर रहेको छ, रेड सी, पश्चिममा आन्ध्र सागर है, एटलान्टिक ओसन, अनि उत्तरमा भूमध्य सागर रहेको छ, दक्षिणमा चाहिँ कुमेरो महासागर रहेको छ। यो कुरा याद गर्नुहोला। अनि पर्वत श्रृङ्खलाको कुरा गर्नुहुन्छ भने एटलास पर्वत श्रृङ्खला यहाँको सबैभन्दा लामो पर्वत श्रृङ्खला। ठुलो देश चाहिँ अल्जेरिया, सानो देश चाहिँ सेल्सियस रहेको छ। यति कुराहरू तपाईँले याद गर्नुहोला। यसमा भएका कुराहरू मैले जुन याद नगर्नुहोस् भनेको छु त्यो बाहेक सबै कुराहरू तपाईँले याद गर्नुहोला है त। मलाई चाहिँ यहाँ एकदम धेरै गाह्रो भइसक्यो, यो नाक दुखेर बिरामी हल्का यो के भन्छ यो रुगा लागेर नाक दुखेर तनाव बनाएको छ। अब उत्तर अमेरिकाको कुरा गर्छौँ। उत्तर अमेरिकालाई चाहिँ नयाँ संसार भनेर चिनिन्छ है, सबैलाई थाहा छ। 1442मा चाहिँ क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको उत्तर अमेरिका है त। यिनले चाहिँ सुरुमा चाहिँ यसलाई रेड इन्डिज भनेका थिए, तपाईँलाई थाहा छ। अथवा के अरे यसलाई के भनेका थिए, उत्तर अमेरिकालाई के भनेका थिए अरे? उत्तर अमेरिकालाई चाहिँ नभनौँ, त्यहाँ उत्तर अमेरिका एटलान्टिक ओसनका नजिकै भएका तिनी टापुहरू तथा उत्तर अमेरिकालाई चाहिँ के भनेका थिए, वेस्ट इन्डिज भनेका थिए होइन। So Red Indies, West Indies भनेका थिए, त्यो कुरा पनि थाहा होला क्रिस्टोफर कोलम्बसले। ज्वालामुखी र निकुञ्जको कुरा गर्नुहुन्छ भने विश्वको सबैभन्दा ठुलो ज्वालामुखी अथवा हुन्छ नि ठुलो यो के अरे उत्तर अमेरिकाको ठुलो ज्वालामुखी कुन हो त? मौना लोवा रहेको छ, जो चाहिँ अमेरिकामा पर्छ। र विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज येलो स्टोन पनि यहाँ रहेको छ। र क्यानाडाको उडब फेलोको स्थापना 1922मा ठुलो राष्ट्रिय निकुञ्ज भनेर भनेको छ। यो कुरा छोडिदिनुहोस् अहिले। तालहरूको कुरा गर्नुहुन्छ भने विश्वको सबैभन्दा बढी तालहरू भएको देश भनेर पनि चिनिने देश क्यानाडा हो। क्यानाडा यसैमा पर्छ। अनि सुपेरियर विश्वको सफा र ताजा सुपेरियर भन्ने विश्वको सबैभन्दा सफा र ताजा पानी पाइने ठाउँ पनि यही नै रहेको छ। अन्य तालहरू ग्रेट बियर अनि ग्रेट स्लेभ अनि विनिपेग अनि के अरे मिचिगन रहेका छन्। अनि चिडियाखानाको कुरा गर्नुहुन्छ भने विश्वको सबैभन्दा ठुलो चिडियाखाना स्यान डिएगो रहेको छ, अमेरिकामा पर्छ। समुद्री किनारको कुरा गर्दाखेरि चाहिँ विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको देश पनि यही नै हो होइन। के अरे बोस्टन भन्छ होइन त्यसलाई, बोस्टन ठाउँ त हो नि कि के हो र, क्यानाडामा रहेको छ भनेर भनेको छ। अनि भूपरिवेष्टित देशहरू यसमा एउटा पनि छैन, यो कुरा याद गर्नु होला। कहिले कहिले सोधिन सक्छ, देखाएका मध्ये भनाइ ठिक छ कि छैन, भूपरिवेष्टित नभएको चाहिँ उत्तर अमेरिका हो भनेर सोधिन सक्छ यस्तो तरिकाले है। अनि अग्लो शिखरको कुरा गर्नुहुन्छ भने डेनिला शिखर र डेनिला के अरे डेनाली शिखर रहेको छ, यो कुरा याद गर्नु होला, अलास्कामा रहेको छ। होचो स्थान भनेको चाहिँ डेथ भ्याली रहेको छ, -82 किलोमिटर होचो स्थान रहेको छ। ठुलो ताल सुपेरियर अमेरिकामा रहेको छ। लामो नदी मिसिसिपी रहेको छ, मिसिसिपी याद गर्नुहोला। अनि अति कम विकसित राष्ट्र हाइटी भन्ने रहेको छ, एउटा मात्रै छ। ओलम्पिकमा रातो रङको प्रयोग हुन्छ। घाँसे मैदान चाहिँ प्रेयरी घाँसे मैदान रहेको छ। ठुलो मरुभूमि ग्रेट बेसिन रहेको छ।
कतै सोनारा भनेर पनि चिनिन्छ, यो कुरा याद गर्नुहोला। विशेष गरी तपाईँले यसैलाई मान्यता दिनुहोला है। अनि ठुलो ज्वालामुखीको कुरा गर्नुहुन्छ भने मौना लावा ज्वालामुखी रहेको छ। सिमाना पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर रहेको छ, उत्तरमा सुमेरु महासागर रहेको छ भने दक्षिणमा पाना नहर रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। अनि पर्वत श्रृङ्खलाको कुरा गर्नुहुन्छ भने लामो रिकी पर्वत रहेको छ, ठुलो चाहिँ अपाली चयन रहेको छ, यो कुरा याद गर्नुहोला। ठुलो देश क्यानाडा, सानो देश सेन्ट भिसेन्ट रहेको छ है, सेन्ट भिसेन्ट सानो देश रहेको छ। यति कुरा तपाईँले उत्तर अमेरिकासँग सम्बन्धित विषयवस्तुहरू सरसर्ती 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 याद गर्नुहोला। यति भयो तपाईँहरूको यो उत्तर अमेरिकासँग सम्बन्धित विषयवस्तु पनि पुगिहाल्छ। अर्को रहेको छ हाम्रो दक्षिण अमेरिकाको बारेमा है। दक्षिण अमेरिकाको बारेमा विशेषताको कुरा गर्नुहुन्छ भने चराहरूको महादेश भनेर यसलाई चिनिन्छ। कतै चाहिँ यसलाई लामो के अरे विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला एन्ड्रिज यहीँ रहेको छ है। एन्ड्रिज श्रृङ्खला जो चाहिँ कोलम्बियादेखि चिलीसम्म फैलिएको विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला एन्ड्रिज श्रृङ्खला चाहिँ दक्षिण अमेरिकामा रहेको छ। सबैभन्दा पहिलो कुरा गर्नुहुन्छ। अब कुरा गर्नुहुन्छ भने चाहिँ अग्लो स्थानमा रहेको ताल चाहिँ टिकिकाका रहेको छ। टिकिकाका ताल जो चाहिँ 3890 मिटरको उचाइमा रहेको छ। अनि बेलिभिया लाजा भन्ने विश्वको अग्लो स्थानमा रहेको राजधानी पनि यहीँ रहेको छ है त, जो चाहिँ 3640 मिटर उचाइमा रहेको छ भनेर भनेको छ। अनि अब तिब्बतको चाहिँ के अरे लासा भन्ने राजधानी पनि के अरे औपनिवेश भए तापनि त्यो औपनिवेशमा भनेको छ, यो कुरा छोडिदिनुहोस् है। अनि यो कुरा छोडिदिनुहोस् अहिले। अनि वन जङ्गलको कुराहरू हेर्नुहुन्छ भने चाहिँ अमेजन बेसीमा फैलिएको विशाल उष्ण सदाबहार जङ्गललाई चाहिँ हामी सेबेल्सा भनेर चिनिन्छ। यो सेबेल्सा पनि यहीँ रहेको छ। ज्वालामुखीको कुरा गर्नुहुन्छ भने विश्वकै अग्लो स्थानमा रहेको ज्वालामुखी पनि यहीँ रहेको छ। ओजोस डेल सलाडो भन्ने चाहिँ रहेको छ है। ओजोस डेल सलाडो भन्ने पनि रहेको छ, जो चाहिँ 6887 मिटर अग्लो रहेको छ। चिली र अर्जेन्टिनाको सिमानामा रहेको छ यो है। अनि भूपरिवेष्टित राष्ट्र चाहिँ दुईवटा रहेको छ है, बोलिभिया र पाराग्वे भन्ने चाहिँ यो भूपरिवेष्टित राष्ट्रहरू रहेको छ। अग्लो शिखर भनेर भनेको छ है, अग्लो शिखर याद गर्नुहोला, होचो स्थान याद गर्नुहोला, ठुलो ताल याद गर्नुहोला है। अनि लामो नदी अमेजन रहेको छ, याद गर्नुहोला। अविकसित राष्ट्रहरू छैनन् यसमा पनि। अनि ओलम्पिकमा रातो रङको प्रयोग हुन्छ। अनि घाँसे मैदानको चाहिँ पम्पाज अर्जेन्टिनामा रहेको छ। ठुलो मरुभूमि पेटोगोनिया भन्ने रहेको छ, अर्जेन्टिनामा रहेको छ। ठुलो ज्वालामुखी माउन्ट सान्ता मारिया भन्ने रहेको छ, याद गर्नुहोला। सिमाना चाहिँ पूर्वमा आन्ध्र महासागर छ, पश्चिम र दक्षिणमा चाहिँ प्रशान्त महासागर रहेको छ, उत्तरमा आन्ध्र महासागर रहेको छ, दक्षिणमा चाहिँ कुमेरु महासागर रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला है त। अनि हिमनदीको कुरा गर्नुहुन्छ भने पेरिटो मेरिनो भन्ने चाहिँ हिमनदी रहेको छ, जो चाहिँ 30 किलोमिटर लामो रहेको छ, लामो हिमनदी। अनि देशहरूको कुरा गर्नुहुन्छ भने ठुलो देश चाहिँ ब्राजिल, सानो देश चाहिँ सुरिनाम रहेको छ। यो कुरा तपाईँहरूले याद गर्नुहोला। अन्टार्क्टिकाको कुरा गर्नुहुन्छ भने चाहिँ यसलाई सेतो महादेश भनेर पनि चिनिन्छ, अथवा यसलाई चाहिँ हामी के भन्छौँ त कोल्ड डिजर्ट भनेर पनि चिन्छौँ है, याद गर्नुहोला। कोल्ड DESERT त हुन्छ होइन स्पेलिङ, कोल्ड डिजर्ट भनेर चिनिन्छ है, अथवा चिसो मरुभूमि भनेर के अरे चिसो मरुभूमि पाइने ठाउँ भनेर पनि यसलाई चिनिन्छ है त, याद गर्नुहोला। अनि विशेषताको सेतो महादेश भयो, के अरे हिम चादरको महादेश भनेर पनि चिनिन्छ, अथवा के अरे कन्टेन्ट अफ साइन्स भनेर पनि चिनिन्छ, किनभने यहाँ एकदमै धेरै एक्सपेरिमेन्टहरू भएका छन्। अनि कन्टिनेन्ट अफ साइन्स भनेको छ, कन्टिनेन्ट अफ ब्लू व्हेल भनेर पनि चिनिएको छ है, कन्टिनेन्ट अफ ब्लू व्हेल भनेर पनि चिनिन्छ। यहाँ चाहिँ 98% हिउँ र 2% चट्टान चाहिँ यहाँ रहेको छ विश्वको कुरा गर्दाखेरि। मतलब यसलाई चाहिँ यसको चाहिँ 98% भाग हिउँले ढाकेको छ, 2%मा चाहिँ चट्टान मात्रै रहेको छ। यहाँ चाहिँ कुनै पनि प्रकारको हरियाली छैन है त। अनुसन्धानको कुरा गर्नुहुन्छ भने नासाले खोलेको उपग्रह केन्द्रलाई चाहिँ के हुन्छ दक्षिण के अरे गङ्गोत्री भनिन्छ भनेको छ। नेपालमा चाहिँ भुवन सिंह विश्वकर्मा सन् 1900 कतिमा 86मा चाहिँ त्यहाँ पुगेका थिए भनेर भनेको छ। यो कुरा याद गर्नुहोला। नहरको कुरा गर्नुहुन्छ भने अन्टार्क्टिका र दक्षिण अमेरिकाको बिचमा रहेको नहरलाई चाहिँ के भनिन्छ डेक नहर भनेर चिनिन्छ। यो कुरा तपाईँलाई पास्ट इयरमा आइसकेको छ, याद गर्नुहोला। मैले नहरको बारेमा अरू कुनै पनि उसमा भनेन होइन, नहरको बारेमा मैले यहाँ नोटमा बनाएको रहन्छ साथीहरू, खोजेको छैन मैले। नहरहरू कुन नहरहरू कहाँ कहाँ छन् त्यो कुरा याद गर्नु होला है साथीहरू। खरिदारको साथीहरूलाई अनि नासोको साथीहरूले विशेष गरी नासोमा चाहिँ एकदमै धेरै सोधिसकेको छ नहरहरूसँग सम्बन्धित, तर खरिदारको सिलेबसमा नहर पढ्नुहोस् भनेर भने छैन, तर महत्त्वपूर्ण नहरहरूभरि याद गर्नु होला। भूपरिवेष्टित राष्ट्रको कुरा गर्नुहुन्छ भने यहाँ छैन भूपरिवेष्टित, किनभने यहाँ मान्छे नै छैन है, मान्छेको बसोबास नै छैन। अग्लो शिखरको कुरा गर्नुहुन्छ भने बिनसेन के अरे म्यासिभ भन्ने रहेको छ। होचो स्थानको कुरा गर्नुहुन्छ भने बन्डलेस लेप ग्यालेसियर रहेको छ, याद गर्नुहोला। ठुलो ताल भोस्तोक ताल रहेको छ। लामो नदी ल्याम्बर्ट नदी रहेको छ है। अनि ठुलो मरुभूमि अन्टार्कटिका रहेको छ है, यो कुरा यही नै हो, याद गर्नुहोला। अनि ठुलो ज्वालामुखी माउन्ट एभरेस्ट के अरे एयरबस रहेको छ, याद गर्नुहोला। सिमाना चारैतिर कुमेरो महासागरले घेरेको छ है। आइस सिटको महादेश भनेर पनि चिनिन्छ। अब पर्वत श्रृङ्खलाको कुरा गर्नुहुन्छ भने एल्सबर्थ श्रृङ्खला रहेको छ। अब हिमनदीको कुरा गर्नुहुन्छ भने विश्वको सबैभन्दा लामो र विश्वको सबैभन्दा ठुलो हिमनदी पनि यही पाउँछ, जसको नाम रहेको छ ल्याम्बर्ट हिमनदी रहेको छ, याद गर्नुहोला। 400 किलोमिटर रहेको छ, किनभने अब यहाँ नदीहरू चाहिँ हुँदैनन्, किनभने हिमनदी नै हुन्छ नि यहाँ है। त्यति कुरा याद गर्नुहोला। युरोपको कुरा गरिरहेको छ। अब युरोपको कुरा गर्नुहुन्छ भने मरुभूमि नभएको महादेश भनेर चिनिन्छ अनि प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर पनि चिनिन्छ है। यसलाई चाहिँ हामी महादेशको पनि महादेश भनेर पनि युरोपलाई चिनिन्छ, प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ, याद गर्नुहोला। अनि वन र तालको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ टोएगा र ताइगा नामक कोनधारी वनस्पतिहरू पाइन्छन्। अनि यसमा चाहिँ क्यास्पियन सागर विश्वको सबैभन्दा ठुलो ताल हो भनेर भनेको छ। इरान र रुसको बिचमा चाहिँ क्यास्पियन सागर रहेको छ। म तपाईँलाई म्यापमा देखाइदिन्छु, रोक्नुहोस् त। कहाँनिर यो क्यास्पियन सागर मलाई जहाँसम्म लाग्छ यही साइडमा छ जस्तो लाग्छ है मलाई। यो क्यास्पियन सागर मलाई जहाँसम्म लाग्छ, मैले तपाईँलाई भनिदिएँ नि त्यही साइडमा छ कि जस्तो मलाई महसुस भएको छ क्यास्पियन सागर, याद गर्नु होला है साथीहरू। अब यो रुस र इरानको बिचमा रहेको छ क्यास्पियन सागर भनिहालेँ मैले। अनि चर्चित स्थानको कुरा गर्नुहुन्छ भने स्विजरल्यान्डको युरोपको खेल मैदान है। अनि जसले युक्रेनलाई चाहिँ के अरे ब्रेड बास्केट भनेर पनि चिनिन्छ। अनि बेल्जियमलाई चाहिँ बफर जोन अफ युरोप भनेर पनि चिनिन्छ, यो कुरा याद गर्नुहोला। व्यापारिक नदी राइन नदी युरोपको प्रमुख व्यापारिक नदी हो भनेर भनेको छ। भूपरिवेष्टित राष्ट्र 18वटा रहेका छन् र ठुलो बेलारुस र सानो भ्याटिकन सिटी रहेको छ है, यो कुरा याद गर्नुहोला। भूपरिवेष्टित राष्ट्रको कुरा गर्नुहुन्छ भने सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेको चाहिँ भ्याटिकन सिटी, अथवा विश्वको सबैभन्दा सानो राष्ट्र पनि यही नै हो जस्तो मलाई जहाँसम्म लाग्छ है। विश्वको सबैभन्दा सानो राष्ट्र पनि भ्याटिकन सिटी नै हो जस्तो लाग्छ, ठुलो रुस हो। यो कुरा याद गर्नुहोला है। अग्लो चाहिँ एलब्रुस भन्ने छ, अग्लो शिखर एलब्रुस रहेको छ जुन रुसमा रहेको छ। अनि होचो स्थानको कुरा गर्नुहुन्छ भने क्यास्पियन सागरको तट रहेको छ होचो स्थान। ठुलो तालको कुरा गर्नुहुन्छ भने लाडोगा भन्ने रहेको छ, लाडोगा जुन चाहिँ रुसमा रहेको छ। लामो नदी भोल्गा रहेको छ। ओलम्पिकमा निलो रङको प्रयोग हुन्छ। घाँसे मैदान स्टेप्स रहेको छ। अनि स्टेप्स घाँसे मैदान एकदमै धेरै महत्त्वपूर्ण है। यो स्टेप घाँसे मैदान चाहिँ यहाँ रहेको छ। यो विश्वकै सबैभन्दा ठुलो घाँसे मैदान हो जस्तो मलाई लाग्छ है। यो स्टेप्स घाँसे मैदान कहाँ रहेको छ भनेर क्वेसन पास्ट इयरमा आइसकेको छ र महत्त्वपूर्ण हो, याद गर्नुहोला है। ठुलो ज्वालामुखीको चाहिँ इटानी रहेको छ, जुन चाहिँ के अरे इटना रहेको छ, इटालीमा रहेको छ। सिमानाको कुरा गर्नुहुन्छ भने पूर्वमा एसिया, पश्चिममा आन्ध्रा, उत्तरमा सुमेरु अनि दक्षिणमा चाहिँ भूमध्य सागर रहेको छ, याद गर्नुहोला। अनि पर्वत श्रृङ्खलाको कुरा गर्नुहुन्छ भने चाहिँ आल्पस पर्वत श्रृङ्खला सबैभन्दा महत्त्वपूर्ण। हिमनदीको कुरा गर्नुहुन्छ भने भटना जोकुल रहेको छ, यो कुरा याद गर्नुहोला। देशको कुरा गर्नुहुन्छ ठुलो देश रुस, सानो देश चाहिँ भ्याटिकन सिटी रहेको छ, याद गर्नुहोला यति कुराहरू। ओके, अब हाम्रो अन्तिम एउटा महादेश रहेको छ अस्ट्रेलिया महादेश। यसलाई चाहिँ हाम्रो अब एक देश एक महादेश भनेर पनि चिनिन्छ, अस्ट्रेलिया एक देश एक महादेश भनेर पनि चिनिन्छ है। विशेषताको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा सानो महादेश भनेर पनि यसलाई चिनिन्छ है। यसलाई चाहिँ कङ्गारूको महादेश भनेर चिनिन्छ, विचित्रताको महादेश भनेर यसलाई चिनिन्छ, एक देश एक महादेश भनेर यसलाई चिनिन्छ, अनि पाताल कुवाको महादेश भनेर पनि यसलाई चिनिन्छ। यी नामहरू तपाईँले याद गर्नुहोला है। महादेशका नामहरू एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। ज्वालामुखीको कुरा गर्नुहुन्छ भने चाहिँ यस महादेशलाई चाहिँ हाल ज्वालामुखी विहीन महादेश भनेर पनि चिनिन्छ। ज्वालामुखीको सङ्केत देखिएको छैन यहाँ है, याद गर्नुहोला यो कुरा। वनस्पति र आदिवासीको कुरा गर्नुहुन्छ भने के अरे स्पन फेक्स र युकालिटिक्स यहाँका अनौठा बिरुवाहरू हुन् भनेर भनेको छ। यो बिरुवाहरूको कुरा गर्दै रहेछ अनौठा। अनि यहाँ चाहिँ आदिवासीहरू चाहिँ के अरे एबोरिजिनिज भनेर चाहिँ भनिन्छ यहाँका आदिवासीहरूलाई। यो कुराहरू भयो। घाँसे मैदानको कुरा गर्नुहुन्छ भने डाउन्स पनि एकदमै धेरै महत्त्वपूर्ण पास्ट इयरमा आइसकेको छ र चराहरूको ठाउँलाई चाहिँ के भन्छ?
र के रेङ्गेल्यान्ड भनेर चिनिन्छ। यो कुरा तपाईँले याद गर्नुहोला। भूपरिवेष्टित राष्ट्र यसमा पनि छैनन्। अग्लो शिखर चाहिँ के अरे क्रास्टेन्ज पिरामिड रहेको छ भनेर भनेको छ। अनि के अरे कोइस क्युस्को भन्ने भनेको छ। यो प्रोनाउन्सिएसन मलाई थाहा छैन, याद गर्नुहोला। अनि होचो स्थानको कुरा गर्नुहुन्छ भने आइरा ताल को तट रहेको छ, जो चाहिँ -16 मिटर गहिराइमा रहेको छ। ठुलो तालको कुरा गर्नुहुन्छ भने के अरे ठुलो तालको कुरा गर्नुहुन्छ भने आइरा रहेको छ, न्यू साउथ वेल्थ रहेको छ न्यू साउथ वेल्थमा। अनि लामो नदीको कुरा गर्नुहुन्छ भने मेरे डार्लिङ रहेको छ। अविकसित राष्ट्र 3वटा रहेका छन्। ओलम्पिकमा हरियो रङ प्रयोग हुन्छ। ठुलो मरुभूमि ग्रेट भिक्टोरिया रहेको छ। सिमानाको कुरा गर्नुहुन्छ पूर्वमा प्रशान्त, पश्चिम र उत्तरमा हिन्द, दक्षिणमा कुमेरु रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। अनि पर्वत श्रृङ्खलाको कुरा गर्नुहुन्छ भने ग्रेट डिभाइडिङ रेन्ज रहेको छ, जो चाहिँ सबैभन्दा लामो पर्वत श्रृङ्खला रहेको छ, महत्त्वपूर्ण यो। अनि हिमनदीको कुरा गर्नुहुन्छ भने हर्ड आइल्यान्ड रहेको छ। ठुलो देश चाहिँ अस्ट्रेलिया, सानो देश चाहिँ नाउर रहेको छ। यति कुरा तपाईँले याद गर्नुहोला है त। मैले तपाईँलाई जे जे याद गर्नुहोस् भनेको छु, यो आजको भिडियोभरि सबै कुराहरू याद गर्नुहोस् है तपाईँहरू। अनि अतिरिक्त जानकारी भनेको छ, अफगानिस्तानको कुराहरू गरिदिएको छ। यो अतिरिक्त जानकारी नाम परिवर्तन, स्विजरल्यान्डको आफ्नो नाम के अरे इस वाई 3 भनेको छ। यो प्रोनाउन्सिएसन मलाई आएन, इङ्ग्लिसमा भइदिएको सही हुन्थ्यो। यो नेपालीमा प्रोनाउन्सिएसन यो अलिक अप्ठ्यारो छ, किनभने यो इङ्ग्लिसको नामलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि झनै गाह्रो पर्छ क्या मलाई। राजधानीको परिवर्तन भनेको छ काजिकिस्तानले अस्तानाबाट नुर सुल्तान र श्रीलङ्काले कोलम्बोबाट यो राजधानी सारेको कुराहरू छ। यो कहिलेको जानकारी हो, यो तपाईँले अलि ध्यान दिनुहोस् है। भूमध्य रेखाले नछुने महादेश भनेको छ। भूमध्य रेखाले नछुने उत्तर अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया भइहाल्यो, यो सजिलो छ। अनि अरू के छ, समुद्रको तहभन्दा तल रहेको राजधानीको कुरा गर्नुहुन्छ भने चाहिँ नेदरल्यान्डको आम्सडम भन्ने रहेको छ है। अनि के अरे अजरबैजानको बाकु रहेको छ। अब जस विश्वका 23वटा राजधानीहरूको चाहिँ समुद्रको सतहमा रहेका छन् भनेर भनेको छ। चरम बिन्दुको कुरा गर्नुहुन्छ भने दक्षिणी देशहरूको चाहिँ चिली भयो, अनि सहरहरूको कुरा छ, उत्तर देशको चाहिँ ग्रिनल्यान्ड भयो। यो कुराहरू तपाईँले आफै याद गर्नुहोला। यो कुराहरू भयो। अब चाहिँ भोलिको सेसनमा चाहिँ हामी के जान्छौँ त, महासागरहरूको बारेमा कुराकानी गर्छौँ। महादेशको बारेमा भयो, भोलिको सेसनदेखि चाहिँ हामी यो महासागरको बारेमा हेर्छौँ है त। यसको बारेमा हामी टुमारो हेर्छौँ। यो लेख्दै लेख्दैन कि, यो कस्तो पेन छ भनेपछि के भन्नु के, यो पैसा 2000 रुपियाँ हाले हो हेर्नु साथीहरू, 2000 रुपियाँले किने हो। 2000 रुपियाँले किनेको हालत पेनको यस्तो छ, लेख्दै लेख्दैन है। अब यति कुराहरू छ आजको साथीहरू। भोलिको सेसनदेखि चाहिँ हामी महादेश के अरे महासागरहरूको बारेमा कुराकानी गर्छौँ है साथीहरू। गाह्रो छ साथीहरू, यो रुगा लागेर नाक दुखेर यस्तो बनाएको छ साथीहरू। यो प्यारानोजल साइनस भन्छ कि, तपाईँलाई थाहा छ कि छैन? मेडिकल टर्म तपाईँलाई थाहा छ भने चाहिँ प्यारानोजल साइनस भन्छ, जसलाई चाहिँ हाम्रो यहाँनिर तीन प्रकारका साइनसहरू हुन्छ कि, एउटा हुन्छ यहाँनिर फ्रन्टल साइनस, यहाँ हुन्छ इथनोइड साइनस, अनि यता हुन्छ मस्क्युलरी साइनस भन्ने हुन्छ। यी तिनवटा साइनसहरू हुन्छ। यो साइनस कस्तो हुन्छ भन्दाखेरि चाहिँ हड्डीहरूको बिचमा ग्याप हुन्छ के, हाम्रो यहाँनिर ग्याप हुन्छ एउटा, एउटा यहाँनिर ग्याप हुन्छ र यताको साइड पनि ग्याप हुन्छ के। यो हड्डीको बिचमा ग्यापहरू हुन्छ साथीहरू। र यो ग्यापमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सास प्रश्वासलाई सजिलो होस् भनेर चाहिँ ग्यापहरू राखिएको हुन्छ, भगवान्ले राखिदिएका हुन्छन् भनेर भन्नुहोस् है। अनि यो ग्यापमा चाहिँ के हुन्छ भन्दाखेरि कहिले कसो यो इफेक्ट हुन्छ कि, जसलाई चाहिँ हामी साइनसाइटिस भन्छौँ। र यो साइनसाइटिसबाट म पीडित छु। म यति ग्यारेन्टी दिन्छु, यो साइनसाइटिस चाहिँ लगभग लगभग विश्वको जनसङ्ख्याको 50% जनसङ्ख्यालाई हुन्छ है। विशेष गरी यो पहाडी भूभागमा बस्नेलाई चाहिँ यो प्रब्लम हुन्छ कि, विशेष गरी यो चिसोको कारणले हुन्छ साइनसाइटिस, अनि प्रदूषणको कारणले हुन्छ। र यो साइनसाइटिस भएको छ, यसको चाहिँ औषधि पनि क्लियर गर्ने औषधि कुनै पनि हुँदैन, रोकथाम गर्ने औषधि हुन्छ, क्लियर गर्ने औषधि हुन्छ हुँदैन। अब ट्रान्सप्लान्ट अथवा यो के सर्जरी गरौँ भने पनि सर्जरीबाट पनि फर्किहाल्छ है। अब यसको महत्त्वपूर्ण सबैभन्दा राम्रो औषधि भनेको चाहिँ आयुर्वेद हो। आयुर्वेदमा चाहिँ राम्रो औषधि हुन्छ, यसले चाहिँ राम्रो रोकथाम चाहिँ गर्छ। तर मलाई फर्कियो कि फेरि चिसो भइदियो नि त, एक दुई दिन चिसो भइदियो, फर्कियो कि यो साइनसाइटिस है, जस कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो बनाउँछ, टाउको दुख्नेदेखि शरीरहरू पुरै दुख्छ कि।
त्यो मलाई भएको हो साथीहरू। त्यही भएर मलाई अलिक गाह्रो पनि भएको छ क्या एक दुई दिन। मैले चाहिँ क्लासहरू चाहिँ एटेन्ड गरिरहेको छु, कफी पिएर भए पनि एटेन्ड चाहिँ गरिरहेको छु, एटेन्ड चाहिँ म गरि नै रहन्छु, किनभने अब समय कम छ क्या, समय कम छ। त्यही भएर चाहिँ मैले क्लासहरू अब तपाईँहरूलाई मैले क्लास दिन्छु भनेर वचन दिएको छु, पछि क्लास सकिएन भने फेरि मलाई नराम्रो लाग्छ, तपाईँहरूलाई चाहिँ घाटा लाग्ने नै भयो, तर मलाई पनि नराम्रो लाग्छ कि त्यो राम्रो हुँदैन। त्यही भएर मैले जसरी जसरी तसरी क्लासहरू चाहिँ एटेन्ड गरिरहेको छु साथीहरू है। अब बिचमा मैले किनभने अब धेरै ठाउँहरूमा चाहिँ तपाईँहरू आफै हेर्नुहोस् भनिरहेको छु नि, अब यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ मैले रिभिजन गर्ने नै टाइम पाइरहेको छैन कि। अब नोटहरू बनाउनु पर्छ पहिलो कुरो त है। अब आइक्यूको नोटहरू, विशेष गरी आइक्यूको हामीले बनाउनु पर्छ नोटहरू। सो त्यस्तो प्रकारको समय रहेको छ अहिले है। समय एकदमै खराब छ, चिसो एकदमै धेरै छ, त्यसै कारणले गर्दाखेरि पनि अलि हेल्थमा प्रब्लम छ। सो अब तपाईँलाई चाहिँ म रिक्वेस्ट के गर्छु भन्दाखेरि चाहिँ तपाईँले भिडियोलाई सेयरहरू गरिदिनुहोस् आफ्नो साथीहरूमा है, अनि क्लासहरूमा चाहिँ एटेन्ड गर्नु होला है, क्लास रेगुलर एटेन्ड गरिदिनुहोस् साथीहरू। त्यति हो, मैले यत्रो दुःख गरेर क्लासहरू लिइरहेको छु, तपाईँहरू रेगुलर एटेन्ड गरिदिनुहोस् है साथीहरू, त्यति प्लिज रिक्वेस्ट गर्छु। अनि एउटा मिठो कमेन्ट पनि गरिदिनु होला। ओके साथीहरू, सो आजको सेसनदेखि चाहिँ म बिदा हुन चाहन्छु। हवस् त नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।